प्रेसिडेन्ट लिगमा देउराली क्लबको जित तर चितलाङको भने बराबरी। एन्फा प्रेसिडेन्ट लिगमा देउराली युथ क्लब धनकुटाले पहिलो जित दर्ता गरेको छ। हेटौँडाको गौरीटार रङ्गशालामा भएको खेलमा जनजागृति युवा क्लब बर्दियालाई देउरालीले 3-1 ले पराजित गरेको हो। खेलको पहिलो मिनेटमा नै शम्भु थारूले गोल गरेपछि जनजागृति 1-0 ले अघि रह्यो, तर आफ्नो लिड भने जोगाउन सकेन। 14औं मिनेटमा देउराली क्लबका लागि मिलन लिम्बूले 1-1 बनाए। 44औं मिनेटमा भने अर्को गोल भयो र देउराली 2-1 ले अगाडि रह्यो। अनि 89औं मिनेटमा उज्जवल राईले देउरालीलाई 3-1 ले खेल जिताउन सफल भए। खेलको म्यान अफ the match भने देउरालीका विशाल तामाङ भए। दुईवटा खेलमा देउरालीको यो पहिलो जित रहेको छ। यो भन्दा अगाडि देउरालीले चितलाङसँग 4-1 ले पराजित भएको थियो। त्यसै गरी दिनको दोस्रो खेलमा भने शुक्रबार चितलाङ एफसी काठमाडौँ र विजय स्पोर्ट्स क्लब कैलालीले 1-1 गोलको बराबरी खेलेका छन्। विजय स्पोर्ट्स क्लबबाट आरन थापाले 46औं मिनेटमा गोल गरेर अग्रता दिलाउँदा 72औं मिनेटमा चितलाङलाई विज्ञान खड्काले 1-1 को बराबरीमा ल्याए। लिगमा विजय स्पोर्ट्स क्लबको दुईवटा बराबरी रहेको छ भने चितलाङको एक जित र एक बराबरी छ। यस खेलको प्लेयर अफ the match चितलाङका विज्ञान खड्का घोषित भए।